म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचन क्षेत्र नम्बर 2 नवलपरासीको तर्फबाट उम्मेदवार भएको छु र हामी करिब करिब एक महिनाभन्दा बढी भइसक्यो हामी यो फिल्डमा हिँडिराखेका छौँ, सबै मतदाताहरूलाई भेटिराखेका छौँ। 6 गतेभन्दा अगाडि हामीले अप्रत्यक्ष रूपमा मतदाताहरूलाई भेट्ने, मनसाय बुझ्ने, सबै कुराहरू पार्टीको विषयमा भन्ने, घन्टी चिन्हलाई पहिचान गराउने, यी सबै कुराहरू हामीले गऱ्यौँ। 6 गतेदेखि औपचारिक रूपमा हामीले मत माग्ने पर्चासहित हामीले मतपत्रसहित हामीले मतदाताहरूको बिचमा गइराखेका छौँ। निकै उत्साहित छन् मतदाताहरू अब घन्टी चिन्हमा छाप लगाउनको लागि। र यो आशा र भरोसा के छ भने अब विगतका यो जति पनि पुराना दलहरू छन् त्यो दलहरूको एउटा एक खालको विकृतिको कारणले गर्दा अहिले आम सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू विक्षिप्त भएको अवस्था छ, निराशा भएको अवस्था छ र उहाँहरूको आशा र भरोसाको केन्द्र एउटा मात्र बनेको छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी। र अहिलेको यो निर्वाचन अब जुन एउटा विषम परिस्थितिमा हुन गइरहेको छ, यो निर्वाचनलाई पनि एकदमै संवेदनशील भएर सबै मतदाताहरू जसलाई चाहिने हामीले एकदमै सामान्यभन्दा सामान्य भनौँ न रूपमा अब हेर्ने चाहिने अवस्था हुन्छ, ती सबैको मन मस्तिष्कमा चाहिने अब के भन्छ घन्टीमा भोट हाल्नुपर्छ यसपालि, त्यो किन हाल्नुपर्छ भनेर भन्दै गर्दाखेरि अब यो देशको परिवर्तन अरू अन्य दलबाट सम्भव छैन। अरू अन्य दलहरूले अब यो देशलाई सही दिशामा अगाडि लान सकेन, आम नागरिकहरूको भावनालाई बुझ्न सकेन, के अरे सुशासन र चाहिने विकास निर्माणका कामहरू गर्न सकेन। त्यति मात्रै होइन, र यो देशलाई अब साँच्चै भन्ने हो भने युवा पुस्तालाई त पलायनको देश बनाउने नै भए, जसको कारणले गर्दा युवा पुस्तामा साह्रै निराशा जागेको अवस्था। र अहिले विदेशमा रहनुभएका हाम्रा युवा भाइहरूलाई म धन्यवाद दिन चाहन्छु कि बाहिर देशमा बसेर भने पनि आफ्ना आमा बुवालाई अथवा चाहिँ आफ्ना परिवारका सदस्यहरूलाई घन्टीमा मतदान गर्नको लागि निकै प्रेरित उहाँहरूले गरिराख्नु भएको छ। भनेको मतलब के हो, जसले दुःख गर्छ त्यसले बुझिराखेको हुन्छ परिस्थिति। उहाँहरूले बाहिर देशमा गएर कुन चाहिने दुरावस्थामा दिन बिताइराख्नु भएको छ, कति कष्ट भोगिराख्नु भएको छ, त्यो पीडाको कारणले गर्दा अब यो देश परिवर्तन नगरिकन अब यो देश अगाडि बढ्न सक्दैन र यसको चाहिने जिम्मेवारी र आशा भरोसा कसले लिन सक्छ भनेर चाहिने भन्दाखेरि अहिलेको परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र एउटा चाहिने आशा र भरोसा टिकेको छ। अब किन यसमा चाहिने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने भन्ने जहाँसम्म सवाल छ, यहाँहरूको जित्ने आधार के के छ हेर्नुहोस्। निकै अब यो गम्भीर विषय छ। अहिले यो देश जसरी एउटा भ्रष्टाचारमा लिप्त भएको अवस्था र भ्रष्टाचारमा चुर्लुम्म डुबेको, राष्ट्रिय ढिकुटी रित्तिएको र नेताहरूको कोठरी चाहिने पैसाले गाँजिएको यो परिस्थिति यो देशका सबै नागरिकले, सबै आम जनताले देखेको छ। अब यो कुरा सहनीय छैन। यो कुरामा अब कसैले पनि कम्प्रोमाइज कसैले पनि गर्न चाहेको छैन। देशको ढिकुटी रित्तिँदै गर्दाखेरि देश कङ्गाल भएर अब वैदेशिक ऋणको भारमा खर्बौँ खर्बको चाहिने ऋणको भारमा देश अहिले के भन्छ गुज्रिरहेको छ। तर नेताहरूको कोठरी पैसाले भरिरहेको अवस्थामा अब यी नेताहरूबाट, पुराना दलका नेताहरूबाट, पुराना दलबाट अब देश अगाडि बढ्न सक्दैन। त्यसको एउटा मात्र विकल्प हो राष्ट्रिय स्वतन्त्र पार्टी, जसको कारणले गर्दा थोरै सिट ल्याएर पनि सदनमा जुन प्रस्तुति देखाउनु भयो हाम्रो पार्टीका साथीहरूले, त्यसको कारणले गर्दा पनि एउटा आशा र भरोसा बनेको छ। र उहाँहरू पार्टीका नेताहरूले जुन प्रतिबद्धता गर्नुभएको छ, हामीले पनि जुन प्रतिबद्धता गरिराखेका छौँ, आम मतदाताले एकपटक विश्वास गर्ने पर्याप्त आधारहरू छ। अहिले बहुमतको सरकार हाम्रो आवश्यक छ भन्ने कुरा हामी सबैमा निवेदन गरिराखेका छौँ। र देशभरिबाट जुन किसिमले अहिले घन्टी चिन्हमा छाप लगाउनको लागि मतदाताहरू आतुर हुनुहुन्छ, कुनै मतलब यसमा कुनै पनि कसर बाँकी रहेको छैन। मतदाताहरूलाई भेट्ने क्रम हामीले जारी राखेका छौँ, उहाँहरूको कुरा सुनिराखेका छौँ, गुनासो सुनिराखेका छौँ। अहिले पनि हामी मतदाताहरूलाई भेट्दै गर्दाखेरि उहाँको एउटा ठुलो गुनासो छ, पुराना नेताहरू जति पनि जितेर जानुभयो फर्केर आउनु भएन भने तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ कि भन्ने अहिले पनि हामीमाथि त्यो आशंका चाहिँ उत्पन्न भइराखेको छ। हामीले यो कुराहरूलाई चाहिने उहाँहरूलाई सकेसम्म विश्वास दिलाउने कोसिस गरिराखेका छौँ र उहाँहरूले विश्वास गरिराख्नु भएको छ। हामीले विगतका नेताहरू जस्तो हामीले त्यो गर्दैनौँ। यही नै परिवर्तन, यहीँबाट परिवर्तन हामीले सुरु गर्छौँ। हामी निर्वाचन जितेर जाँदै गर्दाखेरि, निर्वाचन जितेर गइसकेपछि हामीले पार्लियामेन्टमा दिने समय पार्लियामेन्टमा, बाँकी समय हामी यहीँका मतदाताहरूको बिचमा रहेर उहाँहरूको कुरा सुन्ने र उहाँको गुनासोलाई मेटाउने र उहाँहरूको आवश्यकतालाई पूर्ति गर्ने जति स्रोत साधन छ त्यो स्रोत साधनलाई परिचालन गरेर उच्चतम ढङ्गबाट परिचालन गर्ने र त्यो चाहिने आवश्यकतालाई पूर्ति गर्ने भन्ने विषय नै एकदम चाहिने महत्त्वपूर्ण विषय छ। यो गुनासोलाई मेटाउनको लागि हामी अगाडि बढ्नेछौँ। हामीसँग विभिन्न पुरातात्विक ऐतिहासिक चाहिने स्थानहरू छ हैन, जसमा चाहिने हामीले रामग्राम स्तूपाको विषयमा लिन सक्छौँ, पण्डितपुरको विषय लिन सक्छौँ, महल पोखरीको विषय छ, त्यसै गरी तरंगौली तालको विषय छ हैन। यी सबै पुरातात्विक ऐतिहासिक हाम्रो चाहिने विश्व सम्पदा सूचीमा पर्ने ठाउँहरू हो। यी ठाउँहरूको चाहिने हामीले विश्व स्तरबाटै हामीले यसको पहिचान गराउनुपर्छ र यसको समष्टिगत रूपमा विकास गर्नुपर्छ र यो विकासले यस क्षेत्रलाई पर्यटकीय एउटा क्षेत्रको रूपमा विकास गर्न सकिन्छ। बाहिर देशका तमाम पर्यटकहरू अहिले रामग्राम स्तूपमा आउनुहुन्छ, पण्डितपुरमा जान सक्नुहुन्न, तरंगौली तालमा जान सक्नुहुन्न। यसै गरी महल पोखरी हाम्रो ऐतिहासिक ठाउँ हो। त्यो महल पोखरी र भन्सारदेखि जोड्ने सडकको रूपमा हामी एउटा चाहिने त्यो गर्न सक्यौँ भने त्यसले पाल्पा छुन्छ। हामी यहाँबाट चाहिने सिधै पाल्पा चाहिने जान सक्ने एउटा हामीसँग पर्याप्त आधार हुन्छ। त्यहाँबाट चाहिने हाम्रो ट्रेडिङका कारोबारहरू धेरै हुन सक्छ। ठुलो भन्सार भइसकेको छ, ठुलो बाटो बनाउने बित्तिकै हामीले त्यो ट्रेडिङको कारोबारमा धेरै चाहिने हाम्रा युवा व्यवसायी साथीहरूलाई त्यसमा चाहिने इन्भल्भ गराउन सकिन्छ। त्यसै गरी महल पोखरीमा होमस्टेका कार्यक्रमहरू चलाउन सकिन्छ। त्यहाँ एकदम चाहिने आधा घन्टाको समय लाग्छ त्यहाँ मासतिर पुग्न। हामी यहाँ अलि गर्मीमा हुन्छौँ भने त्यहाँ एकदम शीतल चाहिने हामीले शीतलता पाउँछौँ। भनेपछि यस्तो चाहिने हामीसँग विविधता, भौगोलिक विविधताहरू छ, जसलाई चाहिने हामीले साँच्चैको विकास गर्ने हो भने त्यसले चाहिने हामीलाई रेभेन्यूको रूपमा एउटा आय आर्जनको एउटा ठुलो केन्द्र बन्न सक्छ भन्ने कुरा मैले यहाँ राख्न सक्छु। अर्को कुरा, अब साना साना जति पनि यो धार्मिक यो ऐतिहासिक ठाउँहरू छ त्यो ठाउँहरूलाई पनि हामीले पहिचान गरिसकेका छौँ। हामीले आफ्नो घोषणापत्रमा पनि लेखिसकेका छौँ। स्थानीय क्षेत्र स्तरका चाहिने घोषणापत्रमा राखेका कुराहरूलाई हामीले निरन्तर केन्द्रीय बजेटबाट केन्द्रीय एउटा प्रोजेक्ट बनाएर त्यो प्रोजेक्टको बेसिसबाट हामीले काम गर्न सक्छौँ। अहिले पनि यो क्षेत्रमा मासतिर जाने हो भने धेरै अब विकासमा धेरै पछाडि परेको अवस्था छ। अहिले पनि त्यहाँ चाहिने कच्ची बाटोमा हिँड्ने परिस्थितिहरू छ हैन, खानेपानीको पर्याप्त सुविधाहरू छैन। यी सबै सुविधा कम्तीमा पनि हाम्रो संविधानले दिएको घाँस बाँस कपास शिक्षा स्वास्थ्यको विषय हामीले अब मौलिक अधिकारको रूपमा जुन छ त्यो मौलिक अधिकारको रूपमा हामीले यहाँ कतिसम्म हामीले पुर्याउन सक्छ त्यसको लागि हामीले एकदमै पहल गर्ने, सदनमा आवाज उठाउने, मिनिस्ट्रीमा आवाज उठाउने र त्यसको सँगसँगै हामीले त्यहाँको स्रोत साधनलाई ल्याएर यहाँ परिचालन गर्ने काम हामीले गर्छौँ भन्ने कुरा हामीले गर्ने एउटा प्रतिबद्धता पनि गरेका छौँ। र हिजोको अनुभव पनि छ हामीलाई। रामग्राम नगरपालिकामा हामीले त्यही स्रोत सीमित स्रोत साधनबाटै हामीले रामग्राम नगरपालिकाको अप्टिमम विकास हामीले गरेका छौँ। त्यहाँ त्यो 18वटा वडा रहेको चाहिँ रामग्राम नगरपालिकामा जसरी काम गर्न सकियो त्यसरी नै हामी पुरै क्षेत्रभरि काम गर्न सक्छौँ भन्ने कुरा एउटा आत्मविश्वास पनि हामीमा त्यो देखिरहेको छ।